अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि शून्य नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
एउटा कविताबाट सुरु गर्छु म यो सरकारको रवैया। गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ? खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै? त्यो भएको हुनाले यसरी मान्छे कुट्ने खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभामुख महोदय, अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73 नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि शून्य नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
नेपालको श्रम ऐन 2074 को दफा 148 को उपदफा 1 मा व्यवस्था भएअनुसार के भनिएको छ भने कसैले अवकाश प्राप्त गरेको रोजगारी अन्त्य भएको 15 दिनभित्र भुक्तानी गर्नुपर्ने भनेर पारिश्रमिक सुविधा लगायत सबै। तर उदयपुर सिमेन्टको हकमा आजभन्दा 3 वर्ष अगाडि नै अवकाश प्राप्त गरिसकेका 103 जना अहिलेसम्म पनि कुनै सुविधा रकम पाएका छैनन्। जसमध्ये अशोक चौधरी, उपेन्द्र रखाल, देवी बजगाईको मृत्यु भइसकेको छ। साथै हेम कुमार दाहाल किडनी फेल भएर अस्पतालमा भर्ना छन्, तर उपचार गर्ने पैसा छैन, किनकि सरकारले पैसा दिइराखेको छैन। सिमेन्ट उद्योगमा काम गर्दै गर्दा त्यो धुवाँ, त्यो धुलो, त्यो हल्ला, त्यो आवाज सबैमा आफ्नो जिन्दगीको 35 वर्ष दिएकाहरूले अब के दिन बाँकी छ यो सरकारलाई? अनि पैसा फिर्ता पाउने वा पैसा पाउने, आफूले गरेको रोजगारीको मूल्याङ्कन अनुसार पाउनुपर्ने हक अधिकार किन पाइराखेको छैन? त्यसैले गर्दा हामी यो सार्वजनिक संस्थानमा राजनीतिक नियुक्तिको उपज के हुँदछ त्यो देखिराखेको छौँ। तर अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ। धन्यवाद।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै यो सरकार निर्माण भएदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउने हटाउने भनेर, आजै हटाउने भोलि नै हटाउने भनेर कुलमान घिसिङमाथि जुन आतङ्क सिर्जना गरिएको छ, यसको मुख्य उद्देश्य के हो? सतीले सरापेको देश भने झैँ यहाँ राम्रो काम गर्ने मानिसहरूले भोग्नुपर्ने नियति यही हो। तथाकथित समय सीमा निर्धारण गरेर कुलमान घिसिङले बुझाएको कार्य सम्पादन प्रतिवेदन नबुझ्ने र आफैले अङ्ग प्रदान गरेर कारबाहीको भागीदार बनाउन अग्रसर हुने सरकारले आफ्नै कार्य सम्पादनमा शर्मनाक अङ्ग प्राप्त गरेका छन्। उक्त प्रधानमन्त्रीज्यू र मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्ने कि नपर्ने, यसको जवाब चाहियो। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य बिना जयसवाल।
सम्माननीय सभामुख महोदय, यस सभामा माननीय सदस्यहरूको काम मात्र यी कुर्सीहरूको शोभा बढाउनु बाहेक केही छैन। अर्थ लगाउनु गलत नभएको अवस्थामा पुगिसकेको सदनमा बोल्दा खासै गर्व लागेको छैन। जे जति बोले पनि एक अर्काको स्वार्थ पूर्ति हुने गरी आएको नीति र अध्यादेश पारित गर्ने र मन्त्रीमण्डलको बाँडफाँड मिलाउन ठुलो होटल र व्यापारीहरूको घरकै आवश्यकता पर्दछ। यही छिमेकी मुलुक भारतले प्रयागराज स्थित त्रिवेणी सङ्गमको धमिलो पानीबाट खर्बौँको अर्थ जोड्यो, तर हामी अथाह सम्भावना भएको माउन्टेन वाटरलाई बजार मिलाउने नाममा पोलिसी प्रपोजल बाहेक केही गर्न सकेका छैनौँ। हामी व्यस्त छौँ खोलालाई नाला र नालामाथि भवन निर्माण गर्न, रङ्गशालामा युवा कुट्न, बेलुन बेच्नेलाई थुनामा हाल्न र कार्यक्रममा उखान टुक्का सुनाउन। व्यस्त सरकार, धेरै व्यस्त सरकार। जय राष्ट्रवाद। धन्यवाद।
मान्य सदस्य श्यामकुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, अब बजेट निर्माणको पनि प्रक्रिया सुरु हुने बेला भएको छ। यो वर्षौनी बजेट नयाँ नयाँ कार्यक्रमहरू थप्दै जाने बजेटमा, तर के छ भने कहिले पनि पुरा नगर्ने महारोग चाहिँ यो देशमा देखियो। अब यसले चाहिँ लथालिङ्ग भद्रगोल अवस्थामा चाहिँ योजनाहरू छनौट गरेर विनियोजन गरिएको छ, रकम विनियोजन गरिएको छ, तर कुनै पनि योजनाहरू सम्पन्न भएका छैनन्। त्यसैले यो वर्ष नयाँ योजनाभन्दा पुराना थालिएका योजनाहरूलाई सम्पन्न गर्ने गरी यो कार्यक्रममा चाहिँ यो बजेट विनियोजनमा राखियोस् भन्ने कुरा म सभामुख मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष वर्षायाममा प्राकृतिक विपदका कारण चितवनको मुगलिन सडक खण्ड प्रभावित हुने गर्छ। वर्षैपछि मानवीय क्षति हुने गर्छ। त्यसैले काठमाडौँ जोड्ने मजिमटार शक्तिखोर सुरुङ मार्ग 5.7 किलोमिटरलाई राष्ट्रिय गौरवको योजनामा राखेर अगाडि बढाउन म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्छु। र सभामुख महोदय, क्यान्सर रोग सम्बन्धी उच्चस्तरीय अध्ययन अनुसन्धान र आवश्यक जनशक्ति तयार गर्नको लागि 2053 ऐन बमोजिम अस्पतालको उद्देश्य अनुरूप चितवनको बीपी मेमोरियल क्यान्सर अस्पताललाई प्रतिष्ठानको रूप दिनको लागि म नेपाल सरकारसँग सभामुख मार्फत आग्रह गर्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालले सन् 2005देखि 2 लाख हेक्टर जमिनमा वर्षेनी 2 अर्बभन्दा बढी क्षति बेहोर्नु परेको देखिन्छ। यसको एउटा कारण डढेलो पनि हो। सुक्खायाम सुरु भएसँगै नेपालमा डढेलो लाग्न सुरु हुन्छ। त्यसबाट हुने क्षति अनुमान गर्नै सकिँदैन। जस्तै मानवीय क्षति, वन्यजन्तु क्षति, धेरै सार्वजनिक सम्पत्तिको क्षति हुने गरेको छ। यसको मुख्य कारण जलवायु परिवर्तन पनि हो। केही समय अघि मात्र अमेरिकाको लस एन्जलसमा विनाशकारी डढेलोले गरेको क्षतिबारे विश्वका हामी सबैलाई अवगतै छ। सभामुख महोदय, वन आगो नियन्त्रणका लागि हामीसँग एउटा स्पष्ट नीति हुन आवश्यक छ। वन मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले डढेलो नियन्त्रण गर्न पूर्व तयारीका लागि प्राविधिक विशेषज्ञ सहितको के कस्तो योजना त गरेको छ, सदनलाई जानकारी।
मान्य सदस्य शिव नेपाली।
सम्मान्य सभामुख महोदय, लोकतन्त्रको आधारभूत सिद्धान्त हो वाक स्वतन्त्रता, तर यो लोकतान्त्रिक सरकारको प्रधानमन्त्रीलाई लोकतन्त्र मन पर्दैन, किनकि उहाँ र उहाँको दललाई प्रश्न मन पर्दैन। प्रधानमन्त्रीज्यूलाई प्रश्न सोद्धा संसदीय व्यवस्थाको रिपोर्टिङ गर्ने दुई युवा पत्रकारको अनुमति पत्र खारेज गरिन्छ, किनकि उहाँलाई प्रश्न मन पर्दैन। केपी ओली कपमा हुटिङ गर्दा कार्यकर्ताले दर्शकलाई पिट्छन्, खेद्छन्। यदि केही गलत थियो भने कानुन छ, प्रहरी छन्, के कार्यकर्ताले पिट्ने नै उपाय हो? पिटिरहेका छन्, किनकि एमालेलाई प्रश्न मन पर्दैन। कसैले टिभीमा अन्तर्वार्तामा प्रतिपक्षलाई अराजक भन्छ, कसैले जिब्रो थुत्ने कुरा गर्छ भने कसैले पेड मिडिया भन्छ, किनकि यो सरकारलाई स्वतन्त्र नागरिक र निष्पक्ष पत्रकारिता मन पर्दैन। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, के तपाईँ हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास सङ्घीय संसदले निलम्बन गरेछ। केही दिन अगाडि यही संसदमा सत्तापक्षीय माननीयज्यूले निर्वाचन जितेर आएको मान्छे पनि हिटलर हुन सक्छ र भनेर प्रश्न सोध्नु भएको थियो। संसद सचिवालयलाई सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो। संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ। 1930 को जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, उदयपुर सिमेन्ट उद्योग केही समयदेखि बन्द हुँदा 250 जना त्यहाँ काम गर्ने श्रमिक र आश्रित परिवारको बिचल्ली भएको छ। उनीहरूले 3 वर्षदेखि आधा तलब मात्र पाएका रहेछन्। 6-7 महिनादेखि कुनै पनि पारिश्रमिक पाइरहेका छैनन्। श्रमिकहरूको माग अनुसार या त उद्योग सञ्चालन गरियोस् या त उनीहरूले पाउने सुविधा दिएर उनीहरूलाई विदाई गरियोस्। अर्को विषय सभामुख महोदय, 7 महिना अघि साउन 9 गते काठमाडौँ एयरपोर्टमा भएको सौर्य जहाज दुर्घटनामा 3 सन्तान गुमाएका पत्रकार प्रकाश खतिवड़ाले सबै मान्यज्यूहरूलाई तत्सम्बन्धमा घटनाका सम्बन्धमा म्यासेज पठाएर जानकारी गराउनु भएको छ। उहाँको दाबी अनुसार दुर्घटना भएको जहाजको उडान गैरकानुनी छ। 4 वर्षको बालक समेतलाई एयरलाइन्सको कर्मचारी बनाइएको छ। तत्सम्बन्धी बनाएको आयोग गैरकानुनी छ। पुनः आयोग गठन गरी छानबिन गरी पीडितहरूलाई न्याय दिइयोस्। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशमै उत्कृष्ट हुन सफल बर्दिया जिल्ला अस्पतालमा ओपिडी र इमर्जेन्सी सेवा दिन भवन जीर्ण अवस्थामा रहेको हुँदा सेवा सहज रूपमा सञ्चालनका लागि 5 करोड 24 लाखको डिपिआर भइसकेको छ। तर सङ्घ र प्रदेशबाट बजेटको व्यवस्था हुन नसक्दा काम गर्न सकेको छैन। सभामुख महोदय, बर्दियाको विषम हावापानी, गर्मीमा अति गर्मी र चिसोमा अति चिसो, प्रदूषित खानेपानी र चेतनाको कमी भएका बस्तीका कारणले गर्दा बिरामीको चाप अत्यन्त बढिरहेको छ। अति गरिब मधेसी, मुस्लिम र थारूको बसोबास भएको हुँदा बाहिर उपचार गर्न जान सक्ने अवस्था छैन। गरिब जनताहरूलाई उपचारमा पहुँच पुर्याउनका लागि म सभामुखज्यू मार्फत सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालय र नेपाल सरकारसँग बजेटको व्यवस्था गरी समस्या समाधान गर्न जोरदार माग गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, म यो काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती लगायतका 13वटा नदीहरू, जुन नदी अहिले ढल नदीमा चाहिँ परिणत भएका छन्, दायाँ बायाँका सम्पूर्ण ढलहरू नदीमा हाल्ने व्यवस्थाले सम्पूर्ण नदीहरू अहिले नदीको करिडोरबाट हिँडी नसक्नु अवस्था यहाँ हामी सबै र यो उपत्यकावासी 50 लाख जनताले चाहिँ भोगिरहेको अवस्था छ। र अहिले बाल वृद्ध महिला प्रत्येक घरमा सबै बिरामी भइरहेको अवस्था छ। र यो ढल नमिसाएर त्यसलाई स्वच्छ बनाउनको लागि 2052 सालमा अधिकार सम्पन्न बागमती सभ्यता, एकीकृत सभ्यता बागमतीको चाहिँ स्थापना भयो। तर आज 21 अर्ब चाहिँ त्यहाँ खर्च भएको चाहिँ नि तथ्याङ्क छ। र उहाँहरूलाई भन्दा उहाँहरू के भन्नुहुन्छ भने अहिले हामीलाई अधिकार पनि कटौती गरिएको छ, हामीलाई पर्याप्त पैसाको पनि व्यवस्था छैन, त्यस कारणले हामीले गर्न नसकिरहेको अवस्था छ भन्।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, यही 18 गते सुरु भएको मुस्लिम समुदायका पवित्र महिना रमजान व्रत रोजा राख्ने छन्। देश र जनताका लागि विशेष दुआ गर्ने, देशमा अमन चैन कायम रहोस्, धार्मिक सहिष्णुता रहोस्, भाइचारा कायम रहोस् को दुआ गर्छन्। म सम्मानित सभामुख मार्फत देश विदेशमा रहनुभएका मुस्लिम समुदायहरूका लागि रमजान मुबारक भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, स्थानीय कच्चा पदार्थ र सिपको उपयोगबाट स्थानीय युवाहरूलाई रोजगारीका अवसर प्रदान गरी स्वदेशमै टिकाउने हेतुले बर्दघाट नगरपालिका वडा नम्बर 5 सखुवानीमा करिब 18 बिघा क्षेत्रफलमा बर्दघाट नमुना औद्योगिक ग्राम निर्माण योजना अगाडि बढेको छ। छरिएर रहेका साना उद्योगहरूलाई एकीकृत गरी व्यवस्थित गर्ने र उत्पादनलाई वृद्धि गरी नगरलाई स्वावलम्बन र समृद्धितर्फ उन्मुख गराउने औद्योगिक ग्रामको प्रमुख लक्ष्य पनि रहेको छ। सभामुख महोदय, बर्दघाट औद्योगिक ग्राम केवल एउटा संरचना मात्र नभई यो स्थानीय अर्थतन्त्रको मेरुदण्ड पनि हो। तर ठेक्का सम्झौता भए पनि पर्याप्त बजेट नहुँदा निर्माण कार्य अगाडि बढ्न सकेको छैन। तसर्थ स्वदेशमै रोजगारी सिर्जना गरी औद्योगिक विकासलाई प्रवर्धन गर्न र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नका लागि बर्दघाट औद्योगिक ग्रामको निर्माणमा आवश्यक बजेट उपलब्ध गराउनु हुन सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालय र सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँको दक्षिणी भेगलाई मुगलिन नारायणघाट सडक खण्डसँग जोड्ने घुमाउने घाटको पुल बन्न थालेको 10 वर्ष भयो, तर एक तिहाई पनि काम सकिएको छैन। दमौली र पोखरासम्मको दूरी 25 किलोमिटरले घट्ने र त्यहाँका हजारौँ सीमान्तकृत जनतालाई सुविधा पनि पुग्ने विकासको दृष्टिले रूपान्तरणकारी आयोजना विगत जम्मा 8 करोडको लागतमा चाहिँ सुरु भएको यो योजना 8 वर्षमा कति पनि प्रगति नहुनु असाध्यै दुःखद छ। यो सरकारको निरीहता र अकर्मण्यताको एउटा बिम्ब पनि बनेको छ। त्यस क्षेत्रको दशकौँ प्रतिनिधित्व गर्ने सांसद आज राष्ट्रपति हुनुहुन्छ। म आफैले दर्जनौँ बैठकहरू गरिसकेँ, स्थानीय जनता आन्दोलित छन्। त्यसैले यो रणनीतिक पुल बनाउनलाई असाधारण सहजीकरणको बाटोमा लाग्न र ठेक्का तोडेर नयाँ प्रक्रियामा जाँदा पनि पुल बन्ने ग्यारेन्टीसहित अगाडि बढ्नको लागि म सम्बन्धित भौतिक पूर्वाधार मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।